बारा जिल्लाका सम्पूर्ण जनतामा नमस्कार। केही दिन अगाडि बारा जिल्लामा घटेको हृदयविदारक घटना बारे म पनि सूचित छु। मलाई थाहा छ यो घटना निकै दुःखदायी घटना हो। यस्ता घटनाहरूले सधैँ हाम्रो शिर झुकाउने काम गरेको छ, हाम्रो समाजको शिर झुकाउने काम गरेको छ। म सम्पूर्ण जनतामा चाहिँ संयमता अपनाउनलाई अपिल गर्न चाहन्छु। र यस घटनामा कुनै पनि प्रकारको कमजोरी पुलिस प्रशासनको तर्फबाट, कसैको तर्फबाट इन्भेस्टिगेसनमा कमजोरी भएको छ भने उनीहरू सब कानुनको दायरामा आउँछन्। राज्यले यी सबै कुरालाई गम्भीर रूपमा लिनेछन्। शोक सन्तप्त परिवारमा म गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। 3 वर्षीय बालिकाको बलात्कार पश्चात भएको हत्याले हामी सबैलाई यसले मर्माहत पारेको छ। म सम्पूर्ण जनतामा अपिल गर्न चाहन्छु कि हामीले कुनै पनि किसिमको शान्ति सुरक्षा भङ्ग हुने काम अथवा त्यहाँ कुनै पनि किसिमको अराजकता बढाउने, बढावा दिने काम नगरौँ। संयमता साथ हामी सबै यो शोकमा साथमा छौँ। राज्यले गर्नुपर्ने जुन पनि इन्भेस्टिगेसनमा कमी कमजोरी भएको छ ती कर्मचारीहरूलाई, ती अफिसरहरूलाई गर्नुपर्ने कारवाहीदेखि लिएर सबै कुरामा राज्य गम्भीर छ, यो कुरा भइरहेको छ भन्दै म तपाईँहरू सबैलाई संयमता अपनाउनको लागि हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।